ईस्टर चाहिँ येशू ख्रीष्ट बौरी उठ्नुभएको एउटा महोत्सव हो। त्यसले नै हामीलाई क्रिस्चियन बनायो। र येशू ख्रीष्टले के भन्नुभयो भने गएर चेलाहरूलाई भनिदेऊ भन्नुभयो। सुरुको सन्देश चाहिँ त्यही थियो। त्यस कारणले एकले अर्कालाई उत्सव मनाउने एउटा समय हो। यसको सुसमाचारको पाटो चाहिँ पक्कै छ, किनभने येशू ख्रीष्ट बौरनु नै हाम्रो लागि सुसमाचारको पाटो हो। तर हामीले काठमाडौँमा धेरै वर्षसम्म गर्दै आएको कुरा चाहिँ कहिले हामी ठाउँको कारणले 2-3 ठाउँमा पनि गऱ्यौँ, 3-4 ठाउँमा पनि भयो। र अहिले ठुलो भएर धेरै ठाउँमा गर्नु पनि स्वाभाविकै हो। तर अहिले यो प्रकारको विवादको कारणले बेग्लै गर्न चाहिँ हुँदैन जस्तो मलाई लाग्छ। किनभने विवाद नभएको भए यो चाहिँ जताततै गरे पनि राम्रै हुन्थ्यो, तर एकै ठाउँमा गर्न पायो भने राम्रो हुन्थ्यो। कसैले पनि यसलाई पूर्वाग्रह नगरिकन यसलाई यो वर्ष चाहिँ सबैले सँगै मनाउन पायो भने उत्तम हुन्छ जस्तो मलाई लाग्छ। किनभने बाहिर विवाद गइसक्यो, विवाद भएको कारणले गर्दा हामीले नमुना दिनुपर्छ। त्यसले गर्दा पहिलादेखि धेरै वर्षसम्म गर्दै आएको ईस्टर महोत्सव समितिलाई नै हामीले तपाईँहरू गर्नुहोस् तपाईँको प्रकारले भनेर हामी एनसिएस, एनसिएफ र महासङ्घले त्यही समिति होइन, एफएनसिएनले त्यही समितिलाई नै हामीले जिम्मेवारी दिएर तपाईँले केही पद जिम्मेवारी दिनुभयो भने हामी गर्छौँ, नत्र भने गर्दैनौँ। तपाईँहरूले गर्नुहोस्, किनभने उहाँहरू पनि हाम्रो दाजुभाइहरू, हाम्रो अग्रजहरू हुन्, हाम्रा मण्डलीका सदस्यहरू हुन्। त्यसले गर्दा हाम्रो संस्थाको नाम त्यहाँ ल्याउनुपर्छ जस्तो मलाई लाग्दैन। यो इस्टरको छुट्टी मनाउनलाई त्यत्रो ठुलो भेला गरेर मागै गर्नुपर्छ भन्ने छैन। त्यो समय आउँछ जब नेपालमा क्रिस्चियनहरूले देश भरिन्छ, त्यसपछि ईस्टर पनि छुट्टी हुन्छ, thanks giving सहित छुट्टी आउँछ जस्तो मलाई लाग्छ। ईस्टर गुड फ्राइडे त कुरा छोडिदिनुहोस्, क्रिसमस त छोडिदिनुहोस्, होइन। यदि हामी प्रभुको राज्य विस्तार हुँदै गएपछि सबै आउने कुरा हो। हामीले के 20 वर्ष पहिला क्रिसमसको छुट्टी माग्न सक्ने अवस्था हाम्रो थिएन होला, तर हामीले मागेका थियौँ। त्यस कारणले यी सबै छुट्टीहरू हाम्रो पछि आउने कुरा हो। सिस्टमै हुन्छ, कल्चर हुन्छ, संस्कृति परिवर्तन हुन्छ। त्यस कारणले परमेश्वरको राज्य वृद्धितिर जाउँ अनि सबै हाम्रो कुराहरू, हाम्रो चाडहरू त्यसै आउनेछन्। त्यस कारणले मेरो उत्सव सबैलाई के छ, उत्साह सबैलाई के छ भने अहिले हामी तेरो मेरो नगरिकन यो हाम्रो भनेर अगाडि बढौँ। त्यसले चाहिँ हामी सबैलाई विजय दिन्छ, विन विन सिचुएसन हुन्छ। मलाई आशा छ महासङ्घका साथीहरूले पनि, एनसिएफका साथीहरूले पनि, एनसिएसका साथीहरूले पनि आफ्नो नाम, आफ्नो संस्था, आफ्नो समूहलाई छोडेर यो चाहिँ मण्डलीको हो, मण्डलीकै थियो, मण्डलीलाई दिउँ भनेर यो वर्षको लागि हामी कोसिस गरौँ। त्यसपछि चाहिँ बिना विवाद कसले के गर्नुपर्छ त्यसपछि हामी गर्न सक्छौँ। अहिले विवाद गरेर, क्याप्चर गरेर, यस्तो गरेर तँ ठुलो कि म ठुलो भन्ने प्रकारको समय अहिले हाम्रो छैन जस्तो लाग्छ। हामीले नेपालका मण्डलीलाई भाँड्नु हुँदैन। अनि एनसिएसको तर्फबाट हामीले जे गर्न पनि हामी तयार छौँ। येशू बौरी उठ्नु नै क्रिस्चियनिटीको सुरुवात हो। एकदम महत्त्वपूर्ण समय हो क्रिस्चियन जीवनको लागि। र येशू ख्रीष्टले भने जस्तै पहिलो यसको उत्सव जान्नुपर्ने व्यक्तिहरू चाहिँ क्रिस्चियनहरू हुन्। त्यसले गर्दा येशूले भन्नुभयो चेलाहरूलाई, येशूले उहाँलाई भन्नुभयो चेलाहरूलाई गएर मेरो कुरा भन, भाइहरूलाई गएर भनिदेऊ। पहिला हामीले जानेपछि त्यो उत्सवमा हामी जिउने हो। सुसमाचार त हामी सबैले सुनाउने नै हो, तर त्यो उत्सव जानेर येशू ख्रीष्ट मेरो निम्ति मर्नुभयो, गाडिनुभयो र बौरी उठ्नुभयो भन्ने कुरा जानेपछि सुसमाचारको कुरा त हाम्रो लाइफ स्टाइल हुनुपर्छ। इस्टरको दिन सुसमाचार सुनाउने उद्देश्य भन्दा हामीले त्यसको महत्त्व बुझेर अनि त्यो महत्त्वलाई हामीले हाम्रा परिवार, हाम्रा छिमेकी, हाम्रो राष्ट्र, हाम्रो देश सबैलाई बताउनु पर्ने समय चाहिँ हो जस्तो लाग्छ मलाई, मेरो बुझाइमा। अनि यसलाई सुसमाचारको पाटो होइन भन्न मिल्दैन हो, तर पहिलो कुरा चाहिँ येशू ख्रीष्ट मेरो जीवनमा जन्मे जस्तै मेरो जीवनको लागि, मेरो पापको निम्ति मरेर गाडिएर बौरी उठ्नुभएको सन्देश मेरो लागि पहिला महत्त्वपूर्ण।